उहाँ चाहिँ को हुनुहुन्छ त बा?
उहाँ चाहिँ ऊ के अरे भाइहरू,
ए
यो पोखरा नि यो।
पोखरा नि
हजुर
पश्चिम
हजुर, जङ्गबहादुरको पालो यो।
महेन्द्र श्री 3 महाराज जङ्गबहादुर राणाजी
यो अब यो घाँस काट्नुलाई चाहिँ नि एकजना केटा, अब केटी पस्नु हुँदैन,
ए यहाँ केटी पस्नु हुँदैन है।
हुँदैन। केटालाई बोलायो भनेदेखि चाहिँ 4 टाइम खाएर।
यो चाहिँ काँधमा बोकेर दौडिने जत्रो रहेछ, सानो काँधमा बोकेर दौडिने खालको रहेछ यो चाहिँ।
हजुर त्यो सकिँदैन नि, त्यही हो भाग्य जोखा भन्ने नै यही हो।
यो
यो त किनभने यहाँ चाहिँ सजाएर राखेर मात्र, नत्र भने यो दुइटा कानमा समातेर उठाएर हेर्ने हो, उचाल्ने हो। यो सब छोटै चोट छ नि, यो सब उचाल्ने, कसैले कसैले गुडाउने गर्दा गर्दा यस्तो भएको हुनाले मैले यहाँ सजाएर राख्नु गरेको।
गुडाउने हामीले के सक्ने यार त्यो।
यो उठाउने मान्छे 14 जना पुगे जम्मा,
जम्मा 14 जना।
14 जना पुगे। नगरकोटबाट चाहिँ 100 जनाको टोली यहाँ आउँदाखेरि उठाउनु उचाल्नु कसैले पनि सकेन। मेरो नातिले आएर तपाईँहरू पल्टनको भात खानुभएको मिठो, मैले साग र ढेँडो खाएको, म एकपल्ट ट्राई गर्छु है भनेर उसले जुरुक्क उचालेर ओ त्यहाँ चौरमा घुमायो। मेरो नाति 21 वर्षको छ।
हेब्बी छ।
बेलाको फलाम किट हो कि फलाम भयो यो ढलो
गलत हो, गलत हो। हाम्रो पानी खाने करुवा हुन्छ नि, हो त्यस्तै हो।
करुवा त्यो बेलाको ढलो। अनि यो फाल्टो चाहिँ दुश्मनहरू आएर एट्याक नगरोस् भनेर होइन त भाइ यो
यो
पानी जमाएर राख।
पानी जमाएर राख्ने।
यस्तो पानी जमाएर राख्नु।
अनि यहाँ माथि चाहिँ कहाँ आफ्नै घरमै बस्नु चाहिँ बाइक के उयो उयोनिर शरीर घर उयो ब्लक लगाएको।
हो त्यो ब्लक लगाएको त्यो भूकम्पले भत्काइहाल्यो माथिल्लोपट्टिको।
ए त्यो ढुङ्गाको घर हजुरको हो?
हजुर, त्यो तल्लोपट्टि ब्लकले उयो गरेर के बस्छ
ए ओहो
यही हो
श्री 3 महाराज जङ्गबहादुर राणाकै पालाको।
जङ्गबहादुरकै पालो, दुइटा हो जङ्गबहादुर। यही हो उसमा खसालेको यो सङ्कटकालको बेलामा यहाँ तल 11 बजे चाहिँ यहाँ बत्ती मैले देखि माथिबाट पालापुली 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 बालेको।
ए
अनि म माथिबाट ए गाउँलेहरू आउन आऊ, त्यहाँभित्र मान्छे पसेछ भने कोही पनि आएन। म कराउन आउँदा यताबाट हाम फालेर गएँ, 15-20 जना ब्रुङ ब्रुङ गइसकेपछि अब यो तान्नुलाई त कसलाई भन्ने, अनि कुलीखानी चाहिँ बिहारीकोलाई चाहिँ नि क्याम्प साहबलाई चाहिँ भनेर क्याम्प साहब यो तोप तल खसाइराखेको छ, छिटोभन्दा छिटो टोली पठाउनु पऱ्यो भनेपछि उहाँबाट टोली आएर चाहिँ यो तान्नुलाई 42 जनाले ताने यो।
42 जनाले
ऊ हेर्नु नि सब दागी दागी छ नि हो सब
42 जनाको टोलीले तानेको बल्ल बल्ल।
हो नि। हो यस्तै ठाउँलाई चाहिँ नि 1 करोड चाहिँ हालेको छु भनेर हेदमले चाहिँ नि
हेदमको मामलामा कुरो हेदम पनि पाए खाने खालको हो।
भन्दै फेरि हेदम भयो, पार्वती दिदी भए, अब ऊ भयो के अरे सानो पार्वती दिदीको बुढा रेल क्रसको अध्यक्ष,
पार्वती दिदी भयो त नि अध्यक्ष भयो।
जहिले मैले भेटेर आयो।
16 पाउन्डर
16 पाउन्डरको चाहिँ गोली पस्यो, लङ चाहिँ 140 माइल हुत्याउँदा पत्लाए झाटे यसले, पत्लाएसम्म खसालिदिन्छ।
पत्ला
यसको वेट चाहिँ 298 धार्नी, धार्नी
धार्नी
जमानामा धार्नीमा गनिन्थ्यो,
भन्दा 700 केजी पुग्छ।
धेरै ठुलो भन्नु पहिलाको।
भन्दै थिएँ मलाई, मेरो छोरी बिमार छ, मेरो त्यो छोरी कान्छी छोरी ब्लड क्यान्सर भइदिएर अनि राखेको थिएँ।
हजुर।
अनि अब 1.5 करोड मागेपछि 1.5 करोड कहाँबाट लाने? हे मरे मर्छ घरैमा, त्यही चौचौलो हो घर मेरो छोरीको नि, निकाल्ने भनेर गएको। जाँदाखेरि अनि घरबाट फुत्ता निस्केर हेदम आइरहेको रहेछन्। बुढो मान्छे आज त कहाँ हो, कपडा सपडा च्याट्ट परेको छ। हो अनि सर नमस्ते, म त काठमाडौँ जाउँ भनेको, गाडी आइपुगेको छ नि हेटौँडाबाट भने बसिहाल्ने भने। अनि गफ गर्दै गर्दै ल बुढा मान्छे राम्रो काम गर्ने, 1 करोड चाहिँ हालिदिएको छु चिसोपानी गढीलाई, यहाँ पर्यटक क्षेत्र बनाउनुपर्छ भने। हस्, हजुरलाई धन्यवाद। कसैले नसकेको ठाउँमा 1 करोड रुपियाँ हालिदिनु भयो भने हामीले त हेरिहाल्छौँ नि, गरिहाल्छौँ नि, आफ्नो ठाउँमा आफ्नो गाउँमा
हेरिहाल्छु।
हजुर।
हामीले हेरिहाल्छौँ। हिनामिना नहो, हिनामिना भने सुक्खो पनि हुँदैन
तपाईँलाई हिसाब बुझाउँछु।
भनेको थिएँ। हिजो गएको भेट्दै भेटिनँ, ऊ चाहिँ भेटेँ पार्वती दिदी र चिन्नुहुन्छ होला नि पार्वती राणा, पार्वती राणा, यो सीताराम थापा, उसको चाहिँ 5 नम्बरको चाहिँ वडा अध्यक्ष चाहिँ नि जारसिङ।
ढुङ्गा राख्नु अलिकति सरेछ यो।
मैले राम्रै सिधै सिधै भनेको छु।
हजुर।
अब 2 वर्ष लटङ भइहाल्यो, तपाईँहरूको अवधि भनेको चाहिँ नि 5 वर्षको हो।
5 वर्षको हो।
हजुर।
तपाईँहरूलाई जहाँ भेट्यो नि म नमस्ते गर्छु। ऊ चाहिँ आश्वासन दिएको चाहिँ ठाउँ ठाउँमा चाहिँ नि आश्वासन चाहिँ पुरा गर्न सकेन भने गल्तीमा हिँड्ने कुकुरलाई नमस्ते भनौँला, तपाईँहरूलाई नमस्ते भन्दैन भनिदिएको छु मैले।
भन्दैन हो त नि।
एउटा गर्छु भनी जनतालाई आश्वासन दिएपछि कोकटेको चाहिँ गरी गरी मैले कोकटेको चाहिँ त आश्वासन दिएको नेपाली काङ्ग्रेसबाट हो। नेपाली काङ्ग्रेसले चाहिँ आश्वासन दिएको थियो, तर मेरो ठ्याक्कै घरमै बाटो खनिदिए, पार्किङ मेरो आँगनमा पुरा जानु चाहिँ मेरो 3 रोपनी जग्गा चाहिँ गयो, पुर्याएँ। अब यहाँ चाहिँ 3 लाख रुपियाँ बाटोलाई भनेको थिएँ, त्यो पनि कतापट्टि पुर्याएँ। अब
यो स्कुल पनि विदेशीको लगानीमा बनेको रहेछ नि।
हो नि, तपाईँहरूलाई यो थाहा छैन। यहाँ त के भएको थियो भन्नुहुन्छ भने म यहाँ पुजारी यहाँ यो बत्ती छैन, खानेपानी छैन, केही छैन। म यहाँ पुजारी बसिसकेपछि स्कुल छैन, यहाँको तामाङको चेपाङको बच्चाहरू चाहिँ यहाँ सब बिग्रेर हिँडेको छ। अनि प्लानमा गएँ, जिमनाथ सर चाहिँ नि हाकिम साहब हुनुहुन्थ्यो। गएँ, सर नमस्ते भने, नमस्ते भन्नुभयो। किन पुजारीजी तपाईँ आइपुग्नुभयो भने, म सानो कुरा राखौँ भनेर मेरो लेखित छैन, मुखितले चाहिँ भन्ने हो भने के भने चिसापानी गढीलाई एउटा स्कुल चाहियो। त्यहाँको चाहिँ तामाङ जाति र जुन चेपाङ जातिको बच्चाहरू सबै बिग्रे, सानो सानो भइन्जेल भीमफेदी पढ्न आउनु नसकिने, ठुलो भएर
बिग्रियो।
ठुलो भएपछि
लजाएर जाँदै नजाने भन्यो भने ल एउटा टिचर चाहिँ दिनु सकिन्छ हामीबाट, तर स्कुल चाहिँ बनाउनु सकिँदैन भन्नुभएपछि
जाँदैन जाने भन्ने कुरो आयो।
ल म जे गरौँला गरौँला भनेर यो घर घरमा चाहिँ नि एक एक महिना एक एक ए यो दिमाग खाइसक्यो बुढा कराएकोले निकाल तेरो विद्यार्थी भन्ने मै हो यहाँको यो स्कुलको अध्यक्ष नै।
हजुर।
भन्दा भन्दा एक भूपेन्द्रमान श्रेष्ठ भन्ने भीमफेदीबाट एसएलसी दिएर त्यो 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 कुहिरेहरूसँग लिङ्क गरेर हिँड्नुहुन्छ कि अहिले।
हजुर।
ठ्याक्क आउनुभएको थियो, 52जना विद्यार्थी थियो।
हजुर।
52जना विद्यार्थी हुँदाखेरि मेरो नाम मानबहादुर।
हजुर।
ओहो मानबहादुरजी के छ हालखबर? सर ठिकै भन्नु पऱ्यो, आधी सन्चो आधी बिसन्चो भनी। विद्यार्थी त यहाँ त थुप्रो रहेछ, यहाँ चाहिँ नि स्कुल छ कि छैन?
छैन।
छैन सर। बिरालले बच्चा ब्याएर 7 घर डुला जस्तो गरेर पढेर आयो। यहाँको जुन सञ्चालन समितिको अध्यक्षको मै हो भन्यो। ल 1,90,000 हामीबाट पाइन्छ।
हजुर। हजुर।
तपाईँले 1 लाख 4 कोठाको चाहिँ लाइट जस्ता राखेर खापा सुद्धा गर्नु सक्नुहुन्छ भने यसो सोची 1,90,000ले अब ढुङ्गा चाहियो, यसो हेजी होला होला सक्छु सर म आँट्छु भने 1,90,000मा यो स्कुल मैले निर्माण गरेको।
आँट्छु।
मेरो घरको चाहिँ नि 4 भाइ छोरा बुढी म ढुङ्गा बोक्ने, म अध्यक्ष भएर चाहिँ म बस्दिनँ नि, म ढुङ्गा बोक्ने। सर्वदान 36 दिन चाहिँ सर्वदान हालेको छ मेरो घरबाट। अनि त्यसलाई माया लाग्छ मलाई, जहाँ आफ्नो पसिना चुहाएको छ
हो, माया
त्यसको माया लाग्छ।
त्यसको माया लाग्छ।
लाग्छ नि, लाग्छ।
हो, यताबाट जाने बाटो छैन।
हुन्छ, त्यहाँबाट उताबाट घुम्नुपर्छ। अहिलेसम्म छ। म यही स्कुलको चाहिँ अध्यक्ष पनि मै हो, यो खानेपानीको पनि मै हो, यो बत्तीको पनि मै हो, उसको शिशुको पनि मै हो।
यो पृथ्वीनारायण शाह आउने बाटो उताबाट तलबाट छिरेर यहाँबाट आएर त्यहाँ हात्ती घोडा उता राखेर यो कारागार निरीक्षण गरेर त्यहाँबाट
ए
यो चाहिँ कारागार।
आएर हजुर त्यहाँबाट छिरेर
कारागार त पुरै जीर्ण भएर के मान्छे
जीर्ण होइन, त्यत्तिकै हो, त्यत्तिकै हो, ओपनै हो।
यस्तै थियो, यस्तै थियो है।
अहिलेको कैदीहरू चाहिँ ससुरालीमा गएको छ, खुट्टामा नेल ठोकेर राखिदिने, भुमोडो दिने
जस्ता सस्ता लगाएको पुरै कारागारै हो कि पछि निर्माण
हो कारागार।
कारागार। अनि यो कारागारको जग्गा अहिले कसैले लिया छ कि यो कमाएको मात्र हो कि यो सरकारी नै हो?
कमाएको सबै यो सरकारी हो जम्मै।
जम्मै सरकारी हो है।
मैले चाहिँ यही टुक्रा चाहिँ कमाइराखेको छु मैले।
हजुर।
त्यो बेलाको यत्रो यत्रो ढुङ्गा, कम्बलले छ ढुङ्गा,
मेरो जिजु बाउले 3 पैसा पाउनुहुन्थ्यो अरे यो ढुङ्गा काटेर फेन्सिङ गर्दाखेरि, यो ल्याएर फेन्सिङ गर्दा 3 पैसा, 8-5 को डिप्टी।
3 पैसा।
एक दिन चाहिँ गयल गरेपछि 9 पैसा काटिदिन्थ्यो अरे।
एउटा ढुङ्गा काट्यो भने 3 पैसा पाउने
होइन, त्यो अब काट्न कति दिन लाग्यो होइन,
लाग्यो
एउटा काट्नु।
हाजिरमा 3 पैसा पाउने,
हाजिरमा त्यही त।
हजुर।
अनि एक दिन गयल भयो भने चाहिँ 9 पैसा काट्ने।
9 पैसा काट्ने।
कस्तो इँटा जस्तै बनाएको कि फरक्क।
तर पहिलाको मान्छेको बुद्धि र दिमाग बल कति, अहिलेको मान्छेको दिमाग र बुद्धि बल कहाँ हो?
अहिलेको मान्छे छैन, छैन, पहिलाको मान्छे जस्तो छैन।
यसको नाम के रे बाई हो?
यो स्याउ, हरियो स्याउ, हजुर,
स्याउ यो नस्पाती भइहाल्यो कि स्याउ नै हो नि, नस्पाती हो यो त, सुन्दैन नि।
यो चाहिँ नस्पाती। 16 वर्षमा यति हुन्छ छ।
अँ
मैले सारे हो यो, म पुजारीमा बस्दा साथ यो सारेको, यो सारेको अहिले यत्रो भइसक्यो।
हजुर,
ए फल्न चाहिँ फला छैन।
ए फलिसक्यो, फलेर पनि भइसक्यो।
फलेछ, फले रहेछ।
यो ब्यारिकलाई आफ्नो गाउँलाई बाँडिदिन्छु मैले।
ए बाब्ले टन्नै रहेछ।
हजुर, पानी ट्याङ्की
अब त संरक्षण गर्ने मान्छे राख्ने हो भने त यो ठाउँ त राम्रो ठाउँ हो नि है, संरक्षण गर्ने मान्छे चाहिने हो क्या यहाँ। अब
एउटा टोली चाहिँ पल्टन चाहियो भनेर पनि सिडिए कार्यालयमा लेखेर दिएको मैले। अब सिडिए निस्केर गए कहाँ बुवाले पुछेर फाल्यो कि मेरो नियोजन कहाँ लगे के गरे।
तपाईँको यो घाँस सास काटेर टक्क सफा बनाएर राख्ने मान्छेहरू आउने जाने, अब केही नगरे पनि तपाईँको इन्ट्रीलाई त जान आउनलाई पैसा लिएर गर्ने हो नि।
यस्तो हुँदैन, यस्तो हुन्छ। यता सुन्नुहोस्, सबै जाति त हुनुपर्छ।
हजुर हजुर हजुर
यहाँ सबै तामाङ हो, उनीहरू देउता पनि चाहिँदैन, मतलबै छैन।
हजुर।
ओ जग्गा कमाएको छन्, खाएको छन्, बसेको छ, के बाहिरको फलाम भित्रको काठ
दाइ यो काठ कि फलाम? काठ
ए यो चाहिँ काठ्यो।
हो। त्यो भित्र भाग, बाहिरको त फलाम हो।
हजुर बुवा के छ फोन रहेछ।
राति म यो घाँस काट्न 3:30 बजे उठेर लाइट ऊ त्यो रुखमा झुन्ड्याएर लाइट बालेर काटिरहेको यो
ए अब यत्रो दिन लाग्छ, अब यता काट्दै गयो,
उता पलाउँदै आउँछ हो नि।
उता काट्दै गयो, यता पलाउँदै आउँछ, यता काट्दै गयो उता पलाउँछ।
त्यही त होइन, सक्दै सक्दैन, यहाँ घाँस काटेर सकिँदैन, यो
तर यहाँ मैले यो उचाल्न नसकेको देखेर चाहिँ
सकिँदैन, सकिँदैन।
कस्तो गरौँ,
देख्दाखेरि यत्रो डल्लो जस्तो लाग्छ है।
घाँस सास काट्ने तपाईँले मान्छे एउटा सहयोगी राख्दै भयो भने चाहिँ धेरै सजिलो हुन्छ।
होइन, यस्तो सहयोगी भन्नुको मतलब अब भनिहालेँ नि, घाँस काट्न चाहिँ एकजनालाई खेताला बोलायो भने 1000 रुपियाँ लिने हो, 4 टाइम खाइन्छ।
त्यही त,
अनि 1000 रुपियाँ मैले कहाँबाट दिने?
कहाँबाट तिर्ने? आफ्नो गोजीबाट तिर्नु
आएन।
सरकारले राखिदिनु पर्ने कि एकजना सरकारले।
त्यही भनेर मैले खोजेँ पल्टनै एउटा सानो टोली चाहिँ पल्टन 12-15 जनाको टोली राखिदियो भने यो घाँस त बस्दै बस्दैन।
बस्दैन नि उनीहरूले यहाँ राख्यो, यहाँको सुरक्षा पनि हुन्छ होइन, उनीहरूको ट्रेनिङ पनि।
यहाँ चाहिँ के भयो?
यो आर्मी कोटा पहिला यो सङ्कटकालमा चाहिँ नि छोड्या त हो नि आर्मीले,
ए
ए नत्र यहाँ आर्मी पठाउँथ्यो।
आर्मी थियो नि त सबै
चिसापानी गढी मकवानपुर जिल्लाको विशेष गरी बीच भागमा रहेको महत्त्वपूर्ण नाका बोटलनेक।
नाका हो नि, काठमाडौँ छिर्नु नदिने नि यहीँबाट हो।
बोटलनेक चिसापानी गढी ऐतिहासिक कालदेखि नै सैनिक तथा प्रशासनिक दृष्टिकोणबाट अति नै महत्त्वपूर्ण सम्पदा रूपमा रहिआएको छ। कारण 1801 आसपासमा मकवानपुर राज्य गरेर बसेका
फोटो खिच्न पाइन्न यहाँ।
हजुर, यो के गर्यो भने एउटा धादिङको पत्रकारले बिगार्यो।
छन्। ए
सारू मगर
हजुर।
यहाँ आए, म पत्रकार हो भने, तर यहाँ चाहिँ नि किन महिला चाहिँ नि छिरो नपाउनु भने, पहिल्यैदेखि त छिरो नपाएको हो यहाँ। अहिले म बसेर मात्र होइन कि यो त अब 286 वर्ष भइसक्यो महिला चाहिँ प्रवेश निषेध गरिरहेको छ सर भन्यो। उहाँ गएर के गरेछन् त भने, हजुरको नाम के भन्यो, मेरो मानबहादुर पौडेल हो भने। उहाँबाट चाहिँ नि थपक्क चाहिँ पत्रिकामा छापेछ। यत्रो न वर्ष चाहिँ नि महिला प्रवेश निषेध गरेकोमा चाहिँ मानबहादुरज्यू पुजारीले महिला प्रवेश खुल्ला गरिदिनु भयो भनेर
ए
3 दिन पछाडि त महिलाहरू त किस्ती बोकेर गुरुम रुम आछ, तपाईँलाई धन्यवाद धन्यवाद भन्छ। के धन्यवाद? यत्रो न जुको न जुको सम्म चाहिँ महिला प्रवेश निषेध गरेको ठाउँमा तपाईँले खोलिदिनु भएको, तपाईँलाई धन्यवाद कसले भने यो भन्दा पत्रिका बोकेरलाई ल हेर्नुहोस् त भन्दा त पत्रिकामा रहेछ। तपाईँहरू दिदीबहिनी नरिसाउनुहोस्, म फोन गर्छु, अहिले पनि छ त्यसको नम्बर त्यो पत्रकारको। तपाईँ के हो? तपाईँलाई मैले महिला चाहिँ प्रवेश खुल्ला गऱ्यो भनेर मैले भनेको छु तपाईँलाई, तपाईँले के लेख्दै? बाजे सरी सरी मेरो कन्फ्युज भएछ। पत्रकार भएको मान्छे कन्फ्युज हुन्छ कहिले?
त्यही त
तपाईँको चाहिँ नोट ढिला भयो क्यारे, तर कहिले पनि यस्तो तपाईँ आउनु पाउँदैन यहाँ भनेको छु मैले। यहाँ आउनु
हो नि। अब यो मन्दिरमा हुन्छ नि पुरा पहिल्यैदेखि अब यो मिल्दैन, प्रवेश निषेध निषेध भनिसकेपछि केही कारण होला नि होइन?
286 वर्ष भइसक्यो।
केही कारण भएर त।
त्यहाँभित्र फोटो राखेको छ, त्यो ऊ गर्ने मर्नेको ऊ तिनै चाहिँ नि क्षेत्रबहादुर पाण्डे बडा हाकिमको छोरी लुत्तै छिर्दा ती नै अचानक आगो लागि त्यत्तिकै नै आगो लागि भएर खरानी भएर ती नै मरेको, त्यस्तो त्यस्तो भइरहेको छ। अब मैले अहिले ऊ पार्वती दिदीले के भनेको छ, हेर्नु त है 12 जना महिला ल्याउँछु म छिराएर छोड्छु यहाँ भन्नुभएको छ पार्वती दिदीले। हुन्छ दिदी, मेरो टाउकोमा आइ नपरोस् केही पनि, केही पनि आइ नपरोस् मेरो टाउको, तपाईँको विचार। तपाईँ जे भने अब उपमेयर भएको कारणले जति चाहिँ आइपऱ्यो भने तपाईँको टाउकोमा मेरो टाउकोमा नपरोस् भनिरहेको छु मैले। एकजना चाहिँ नि जबरजस्ती पनि होइन, जबरजस्ती पनि होइन, उसलाई राम्रै भनेको थियो। हुन त उसलाई लोग्ने स्वास्नी भन्नु भएन, केटा के अरे बुढाबुढी के हो भन्नु भएन, न दाजुबहिनी हुन्छ बाइकमा हिँड्ने, न दिदीभाइ हुन्छ, न चाहिँ आमा छोरा हुन्छ, न देवर भाउजू हुन्छ, बुढाबुढी भन्नु मिल्दैन। ठ्याक्क आयो भित्र जाउँ भन्यो, एकपल्ट त्यहाँ बोर्डमा हेर्नुहोस्, महिला चाहिँ प्रवेश निषेध छ हेर्नुहोस् भन्यो। त्यसो भए म यतै बस्नु जानुहोस् तपाईँ भन्यो। भित्र गएर चाहिँ मेरो आँटेको कुराहरू चाहिँ पुरा होस्, मेरो रोकेको काम चाहिँ खुल्ला होस् भनेर चाहिँ धुप हल्लाइरहेको थियो। त्यो केटाले त्यो ढोकामा गएर सगर उभिरहेको थियो केटी त।
ए
यसो हेरेको त हो बहिनी आफ्नो जिन्दगी बिताउनु लाग्यो आफैले, त्यति मात्र भएन फरक यो यहीँ यहीँबाट अनि ब्लोट जान थालिहाल्यो। 3 खेप पूजा ल्यायो, अब नल्याऊ भनिदिएको छु मैले, हाँडी खोलाको हो त्यो केटी, नल्याउनुहोस्।
ए
अब तपाईँले आफ्नै घमण्डीले आफ्नो जिन्दगी बिगार्छ भने हामीले भन्नु केही पनि छैन, तर अबदेखि पूजा नल्याउनुहोस्। तपाईँको 3 खेपसम्म चाहिँ भयो, उहाँलाई चाहिँ मैले गल्ती भयो माफ दिनुहोस् भनेर कति पूजा गर्दा पनि नभएपछि तपाईँले पूजा नल्याउनु भन्नु हुँदैन नि यहाँ।
दाइ यहाँ किन महिलालाई चाहिँ प्रवेश गरेको पहिलेदेखि?
यो पहिला चाहिँ अब लडाइँ हुँदाखेरि, ब्रिटिससँग लडाइँ हुँदाखेरि चाहिँ नि महिला प्रवेश नगरेको रहेछ। अनि यो तोपहरू पड्किँदा साथ चाहिँ नि गाई बाख्रा भैँसी मान्छे जम्मैको चाहिँ गर्भवतीहरू जम्मै गर्भपतन भएर रहेछ, त्यस्तो त्यस्तो भएर रहेछ। त्यहाँ महिला चाहिँ अनि त्यहाँबाट बडा हाकिमको छोरी आउँदा पनि ती आगो लागि भएर मऱ्यो।
हजुर
विभिन्न छ यहाँ त हुँदैन, यहाँ जबरजस्ती गरेर चाहिँ नि
ए हामी यहाँ गढी घुमिरहेको देउराली भन्दा तल।
जबरजस्ती गर्ने कुरै होइन नि, हुँदैन भनेपछि।
निक्लिनु लाग्यो।
होइन, मेयर होस् कि उपमेयर होस् हामीलाई मतलब छैन।
गढी चिसपानी गढी, यहाँ मकवानपुर देउराली भन्दा तल।
उनीहरूको ऊबाट छिराउँछ भने छिराइरहन्, हामीलाई केही छैन।
हो
कतिजनाको गाली खानुपर्छ मैले, हुन त मलाई पनि राम्रो हो।
हो नि,
राम्रो हो त नि।
के हुन्छ त, महिला चाहिँ नि आउने भए जेन्ट्स र महिला बराबरी हिँड्नुलाई चाहिँ मठ मन्दिरमा खुब खुसियाली हुन्छ कि। पुरुष मात्रै आउनु महिला नआउनु चाहिँ अलि कस्तो कस्तो हुन्छ नि, त्यो भएको कारणले चाहिँ नि।
हुन्छ।
तर उनीहरूले छिराएर हुन्छ मिल्छ भने छिराओ,
त्यही त, तर त्यसको जिम्मेवारी चाहिँ अब म लिन्न होइन।
मलाई छैन, म जिम्मेवारी चाहिँ लिँदैन।
यो चाहिँ निर्माण सामग्री यहाँको होइन, यो बनाउँदाखेरि प्रयोग गरे, यो बनाउँदाखेरि प्रयोग गरेको सामानहरू।
हजुर हजुर हजुर,
कहाँ प्रयोग गरेको सामान?
होइन त्योहरू यो बनाउने बेलाको त्यो सेफ्टी बाक्सहरू।
श्री बटुक भैरव मन्दिर, यस मन्दिर परिसरमा महिला प्रवेश निषेध गरिएको छ। श्रावण महिना भोग बलि दिन निषेध गरिएको छ।
साउन महिनामा त
श्रावण महिना बाहेक अन्य महिनामा मङ्गलबार मात्र बलि पूजा हुनेछ। कृपया मन्दिर परिसर फोहोर मैला गर्नु होला।
हस् बा, लाग्छौँ अहिले हामी।
हस् ल।
धन्यवाद। हस्। गरिएछ। After I have captured everything.
Video खिच्यो त।